यो बुटवल उपमहानगरपालिकाको कार्य भवन यस्तो भएको छ, पुरै कालै कालो, पुरै सामानहरू चाहिँ छेद विच्छेद हुने गरेर तल फालिएको छ। सिक्का पैसाहरू यसरी देख्न सकिन्छ, भुइँ भुइँमा ध्वस्त भएका छ। यहाँका सामानहरू सबै यहीँ आगो लगाइएको छ, यहाँ बाहिर लगेर आगो लगाइएको छ। उपप्रमुखको कार्यकक्ष केही भएको छैन भने यो नगर प्रमुखको कार्यकक्ष अझै पनि पानी हालेको रहेछ, तर पनि अझै पनि यहाँभित्र छिर्न सकिने एकदम तातो हप्को आइरहेको छ। यहाँ अझै पनि आगो बलिरहेको छ, आगो छ, आफ्नो आगो देख्न सकिन्छ। तलपट्टि त सिक्का पैसाहरू पनि थियो यार, तल सिक्का पैसाहरू तल तल हो तल। बुटवल उपमहानगरपालिकाको कार्यालय हो यो, बुटवलमा रहेको। यसरी भित्रका सबै फर्निचरका सामानहरूलाई यसरी बाहिर फालिएर एकै ठाउँमा जम्मा गरिएर कुर्सी टेबल, यहाँ मोटरसाइकलहरू पनि छन्। यहाँ मोटरसाइकलहरू तपाईँ देख्न सक्नुहुन्छ, मोटरसाइकलहरू छ, यहाँ सिल्डहरू छन्, धेरै कुराहरू छ। यहाँ सबै कुरालाई बाहिर एकै ठाउँ जम्मा गरेर यसरी आगो लगाइएको छ। यो बुटवल उपमहानगरपालिकाको दृश्य हो दर्शकवृन्द। भित्र पनि हामी जानेछौँ, भित्र कहाँ कहाँ आगो लगाइएको छ, तोडफोड गरिएको छ, हामी तपाईँलाई देखाउनेछौँ। यो बुटवल उपमहानगरपालिकाको कार्यालय यसरी सम्पूर्ण हेर्नु त, ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यसरी आगो लगाइएको छ यहाँनिर। यहाँ यो सिल रहेको छ, यहाँ मोटरसाइकलहरू रहेका छन्, धेरै यहाँ कुर्सीहरू छ, सबै कुरा यसरी पुरै आगो लागेको छ बुटवल उपमहानगरपालिकाको कार्यालय। यो भवन बनेको पनि धेरै वर्ष पनि भएको छैन, नयाँ भवन नै हो यो, तर यति बेला भने पुरै ध्वस्त नै भएको छ बुटवल उपमहानगरपालिकाको यो कार्यालय। दर्शकवृन्द, यो बुटवल उपमहानगरपालिकाको कार्यालय यति बेला सबै तोडफोड गरिएको छ, आगजनी गरिएको छ। यस्तो भएछ बुटवल उपमहानगरपालिकाको यो भवन। यसलाई हेर्नु, सबै तोडफोड, सिसा फोडिएको छ, फोडिएको मात्र होइन, यहाँ पुरै आगोजनी भएको छ। भित्रका सामानहरू यसरी छरपष्ट बाहिर फालिएको छ, यहाँ यहीँ आगो लगाइएको छ। यस्तो छ बुटवल उपमहानगरपालिकाको कार्यालय। सिक्का पैसाहरू यसरी देख्न सकिन्छ, भुइँ भुइँमा फालिएको छ, कहाँबाट निकालिएको हो। त्यसै गरी अब म ग्राउन्ड फ्लोरमा थिएँ होइन, अब म दोस्रो तलामा के भएको छ अरे, दोस्रो तलामा जहाँ नगर प्रमुखको कार्यकक्ष पनि रहेको थियो। यहाँ पनि पुरै सिसा फोडिएको छ। पुरै ध्वस्त भएको छ, ध्वस्त। यो नगर प्रमुखको कार्यकक्ष, नगर प्रमुखको कार्यकक्ष यस्तो छ हेर्नुहोस्, भित्रपट्टि अझै पनि तातो छ, ताप छ, भित्र जान सकिँदैन। यो नगर प्रमुखको कार्यकक्ष हो। हो यार, हेर्नुहोस् यो नगर प्रमुखको कार्यकक्ष यस्तो छ, अझै पनि भित्र धुवाँ पुताइरहेको छ। बुटवल उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्ष तपाईँ देख्न सक्नुहुन्छ। यसरी आन्दोलनका समूहले यसरी तोडफोड आगोजनी गरेका छन्। यो बुटवल उपमहानगरपालिकाको कार्य भवन यस्तो भएको छ, पुरै कालै कालो, पुरै सामानहरू चाहिँ छेद विच्छेद हुने गरेर तल फालिएको छ। तल फालिएको मात्र छैन, यो सामानहरू पुरै आगो लगाइएको छ।
यसरी बुटवल उपमहानगरपालिकाको यो उपमहानगरपालिका कार्यालय हो। यो नगर प्रमुख को कार्यकक्ष हो। यहाँभित्र अहिले जान सकिँदैन, यहाँ पुरै आगोको ताप छ बाहिरसम्म। यो नगर प्रमुख कार्यकक्ष हो भने यो नगर प्रमुख कार्यकक्ष यहीँ नै हो। ल यतापट्टि यस्तो छ, पुरै यहाँभित्रका केही पनि फर्निचरका सामानहरू अथवा केही पनि छैन, पुरै ध्वस्त भएका छ। यहाँका सामानहरू सबै यहीँ आगो लगाइएको छ, यहाँ बाहिर लगेर आगो लगाइएको छ। यतापट्टि अब उपप्रमुखको कार्यकक्ष यतापट्टि छ। यो बुटवल उपमहानगरपालिका कार्यालय जहाँ हिजो मात्रै यसरी तोडफोड गरेको छ। यो उपप्रमुखको सचिवालय यो यहाँनिर चाहिँ यो पनि च्यातिएको छैन, उतापट्टिको सबै तोडफोड छ।
उपप्रमुखको कार्यालय सचिवालय फेरि मेयरको
यहाँ त यहाँ यसमा उपप्रमुखतिर केही भएको रहेछ। ल यो तोडफोड चाहिँ भएको रहेछ, यसरी सिसाहरू फोडिएको रहेछ। यो उपप्रमुखको कार्यकक्ष हो, यहाँ सोफाहरू छ। तापनि सचिवालय यहाँनिर भित्रपट्टि चाहिँ उपप्रमुख बस्ने कार्यकक्ष, यहाँनिर चाहिँ केही भएको छैन।
केही भएको छैन यहाँ।
उपप्रमुखको कार्यकक्ष केही भएको छैन भने तोडफोड चाहिँ भएको छ सामान्य कार्यकक्षभित्र, तर यहाँ आगोजनी अथवा अरू अन्य चाहिँ उस भएको छैन भने नगर प्रमुखको उस चाहिँ पुरै ध्वस्त बनाइएको छ। यसै तोडफोड सिसाहरू फुटाल्ने चाहिँ गरिएको छ।
बुटवल उपमहानगरपालिका हेर्नुहोस्, यसरी ध्वस्त भएको छ।
सिसाहरू यसरी हालेको छ, फुटालिएको छ यहाँको सिसाहरू यसरी। यो प्रमुख प्रशासकीय अधिकृतको यो कोठा पनि केही गरिएको छैन, सामान्य प्रशासन शाखा। तर प्रमुखको कार्यालय भने निकै तोडफोड गरिएको छ। कुर्सीहरू यसरी चाहिँ, कम्प्युटरहरू यसरी फालिएको छ, कम्प्युटरहरू छ, प्रिन्टरहरू सबै यसरी फालिएको छ, कतै आगो लगाइएको छ। यसरी पुरै कालो भवन भएको छ यति बेला बुटवल उपमहानगरपालिकाको यो कार्यालय। तपाईँ देख्न सक्नुहुन्छ हिजो भएको आन्दोलनमा आन्दोलनकारीहरू बुटवल उपमहानगरपालिकाको कार्यालय परिसरभित्रै पसेर तोडफोड गरेका थिए।
सचिवालय ध्वस्त अवस्था रहेको छ। अहिले पनि यहाँ विभिन्न बसेर यहाँ आइरहँदाखेरि
यो नगर प्रमुखको कार्यकक्ष अझै पनि पानी हालेको रहेछ, तर पनि अझै पनि यहाँभित्र छिर्न सकिने एकदम तातो हप्को आइरहेको छ। यहाँ अझै पनि आगो बलिरहेको छ, आगो छ, आफ्नो आगो देख्न सकिन्छ। यहाँनिर धेरै फर्निचरका सामानहरू थिए। नगर प्रमुखको कार्यकक्ष होस्, फर्निचरका सामान हुने नै भयो, त्यो सबै कुरा केही छैन। पङ्खा यहाँ झुन्डिएको थियो, पङ्खा पनि यस्तो छ।
उक्लिरहेको छ। अझै पनि यहाँबाट तातो हप्को आइरहेको छ।
तलपट्टि त सिक्का पैसाहरू पनि थियो यार, तल सिक्का पैसाहरू तल तल हो तल।
पैसा हो। यहाँ हेर्नुहोस् त दर्शकहरू, सबै सिसै सिसा छ यहाँनिर। एकदमै भएको छ यहाँनिर। कार्य पनि गर्न पनि एकदमै गाह्रो अवस्था रहेको छ।
यहाँभित्र पुरै खरानी, यसरी खरानी भएको छ।
तातो ताप आइरहेको छ नि। अब म तपाईँहरूलाई उपप्रमुखको कार्यकक्षतर्फ लैजान्छु। सबै सिसै सिसा छ, सावधानीपूर्वक जानुपर्ने अवस्था छ।
एसी यसरी एसी जलेर यस्तो भएको छ, है सोफाहरू यस्तो भएको छन्, एसी पुरै नष्ट भएको छ, किताबहरू। यो त्यसपछि हामी यो पुरानो भवनतिर हामी प्रवेश गर्दैछौँ। पुरानो भवन के छ, कतिको क्षति पुगेको छ पुरानो भवनतिर। यो चाहिँ बुटवल उपमहानगरपालिका पुरानो भवन हो। पहिला यो भवन थियो र पछि उतापट्टिको भवन। यहाँ चाहिँ यतापट्टिको भवनमा चाहिँ खासै केही गरेको रहेनछन् र यहाँ भएका गाडीहरूमा चाहिँ क्षति पुगेको छ भने थियो। यसरी ल हेर्नुहोस्, यो भवनमा पनि क्षति पुर्याएका रहेछन्।
वडा कार्यालय हेर, वडा कार्यालय चारको केही पनि छैन।
ओ बुटवल उपमहानगरपालिकाको वडा नम्बर 4 को वडा कार्यालय हो। यहाँ थियो, यो पनि पुरै ध्वस्त छ पुरै। ल हेर्नुहोस्, यो दमकल गाडीमा पनि यसरी ढुङ्गा हानिएको छ, ढुङ्गा हानेर पुरै यस्तो गराइएको छ। यो गाडीलाई वरुण यन्त्र यो यस्तो बनाइएको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी हानिएको छ ढुङ्गा। ल यो गाडी फोहोर बोक्ने गाडी, फोहोर बोक्ने गाडीलाई पनि यसरी तोडफोड गरिएको छ। पुरै सिसै सिसा, जता हेऱ्यो त्यतै सिसा सिसा भइमा। यो के गाडी हो? यो ब्लड कलेक्सन गाडी पनि रहेछ यहाँनिर। यो गाडीमा पनि क्षति पुर्याएका छन्, यसरी तोडफोड भएको छ। अगाडिको सिसा पनि तोडफोड भएको रहेछ। दर्शक, यो बुटवल उपमहानगरपालिकाको क्यान्टिन हो यो। यहाँभित्र पनि आगोजनी भएको छ, तोडफोड भएको छ भने यसै हो।
क्यान्टिनभित्र पनि आगजनी भएको छ। यस्तो छ क्यान्टिनभित्रको अवस्था।
ल हेर्नुहोस् त, यो बुटवल उपमहानगरपालिकाको क्यान्टिन रहेको भवन हो। ल हेर्नुहोस्, सिलिन्डरहरू यसरी पड्किएका छन् यी। ओहो, पुरै। ल हेर्नुहोस् यो क्यान्टिन।
चारवटा पड्क्यो सिलिन्डर
चारवटा सिलिन्डर पड्कियो,
सबै चलेर है।
चारवटा सिलिन्डर पड्किएको दाइ, चारवटा।
एउटा केही नभइकन बसेर
ल हेर्नुहोस्, यो बुटवल उपमहानगरपालिकाको क्यान्टिन पुरै आगो लागेर ध्वस्त छ। यसरी भएका सिलिन्डरहरू पनि पड्किएछन्। प्याजहरू त अझै देख्न सकिन्छ यहाँ।
यो कोठामा लगभग तपाईँको धेरै चिजहरू हाम्रो थियो। यसको मात्रै चाहिँ